हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ एकदमै सबैको चासोको विषय अर्थात् जुन प्रकारले नेपालको समग्र शेयर बजारमा चाहिँ के कस्ता कम्पनीहरू चाहिँ लगानी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ सबैजनाको एकदमै चासो हैन, सबैको एकदमै प्रश्न हुने गर्दछ कि नर्मल्ली कस्ता कम्पनीमा चाहिँ लगानी गर्ने त, र यसको बारेमा चाहिँ समय समयमा विभिन्न किसिमका साथीभाइहरूले हैन, अग्रजहरूले पनि सोधिराख्नु भएको हुन्छ कि नेपालमा कस्ता कम्पनीमा लगानी गर्ने त, यसको बारेमा कसरी पत्ता लगाउने लगायतका कुराहरूको बारेमा चाहिँ उहाँहरूले जुन प्रकारले चासो व्यक्त गर्नुभएको हुन्छ र ती विषयवस्तुहरूलाई समेट्ने सँगसँगै नेपालको शेयर बजारमा अर्थात् हैन नेपालको पुँजी बजारमा चाहिँ के कस्ता कम्पनीहरू चाहिँ लगानीका लागि उपयुक्त छन् भन्ने बारेमा चाहिँ यो समग्र रूपमा यो नेपालको समग्र म्युचुअल फन्डहरू हैन, जुन सामूहिक लगानी कोषले समग्र कस्ता प्रकारका हैन संस्थाहरूमा चाहिँ लगानीहरू अगाडि बढाएर चाहिँ समग्र कोषको व्यवस्थापन गरिरहेको छन्, अर्थात् फन्ड म्यानेजरहरू हैन लगायत यो पोर्टफोलियो निर्माणमा चाहिँ यो समग्र म्युचुअल फन्डहरूको चाहिँ लगानी के कस्ता कम्पनीमा रहेको छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यस्ता किसिमका महत्त्वपूर्ण यो म्युचुअल फन्डहरूको चाहिँ सञ्चालन एवं व्यवस्थापन गर्ने प्रोफेसनल हैन विभिन्न किसिमका अनुभवी क्षमतावान व्यक्तिहरूको चाहिँ त्यहाँ उपस्थिति हुने गर्दछ र जसले गर्दा चाहिँ यो जुन हामी जनताबाट चाहिँ उठाएर लिएको एकदमै अरबौँ ठुल्ठुलो पैसाहरू चाहिँ विभिन्न किसिमको क्षेत्रहरूमा लगानी गरेर हैन विभिन्न किसिमको लिस्टेड सेयरहरू, अनलिस्टेड सेयरहरू एवं विभिन्न किसिमका रियल इस्टेट कम्पनीहरूमा पनि लगानी गरेर चाहिँ समग्र पोर्टफोलियो चाहिँ व्यवस्थापन गरेर चाहिँ यो लगानीकर्ताहरूलाई चाहिँ उत्कृष्ट डिभिडेन्ड चाहिँ दिने लक्ष्यका साथ चाहिँ यस्ता किसिमका कोषहरू एवं यो सामूहिक लगानी कोषहरू हैन जुन म्युचुअल फन्डहरू चाहिँ सञ्चालन भएको हुन्छ। र नर्मली चाहिँ यो एउटा स्वतन्त्र व्यक्ति अर्थात् जुन पब्लिकको लागि पनि यो म्युचुअल फन्डहरूले जुन प्रकारले हैन राम्रा राम्रा स्टकहरूमा हैन लङ टर्म ग्रोथ भएको हैन ब्लू चिप अर्थात् समग्र प्रत्येक वर्ष रेगुलर रूपमा चाहिँ डिभिडेन्ड दिन सक्ने र समग्र यो सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन अर्थात् सम्पत्तिको वृद्धि गर्ने हैन एकदमै लामो समयसम्म लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ उपयुक्त कम्पनीहरू के कस्ता हुने गर्दछन् त भन्ने बारेमा पनि हामीले यस्तो किसिमको म्युचुअल फन्डहरूले चाहिँ के कस्तो सेक्टरमा के कस्तो कम्पनीहरूमा लगानी गरिरहेको छ भन्ने बारेमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, जसबाट पनि यो एकदमै ब्लू चिप कम्पनी अर्थात् राम्रा कम्पनीहरू हुन् भनेर पनि हामीले चाहिँ अनुमान गर्न सक्दछौँ। र नर्मली चाहिँ यो एउटा यो भिडियो कन्टेन्ट भनेको चाहिँ कुनै पनि किसिमको लगानीमा चाहिँ प्रोत्साहित गर्ने भन्दा पनि समग्र जे एउटा तथ्य हो हैन, जे चाहिँ तथ्याङ्कले चाहिँ देखाउँछ त्यसमा आधारित भएर चाहिँ हामी यो कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। र हजुरले चाहिँ लगानी सेयर मार्केटमा लगानी भनेको चाहिँ एकदमै जोखिमको क्षेत्र हो र लगानी गर्नुभन्दा अगाडि चाहिँ हजुरले आफ्नो ज्ञान, क्षमता, सिप, अनुभवलाई चाहिँ प्रयोग गरेर चाहिँ हजुरले लगानीका रणनीतिहरू चाहिँ बनाउनु पर्ने हुन्छ भने तर ज्ञान प्राप्ति गर्नको लागि चाहिँ विभिन्न किसिमको क्षेत्रहरूको चाहिँ हामीले ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो आज हामी चाहिँ यो सेक्टर वाइज हैन इन्भेस्टमेन्ट जुन टप स्टकहरूमा के के कुराहरू रहेको छ, नर्मली चाहिँ यो स्टक मार्केटमा नेपालको म्युचुअल फन्डहरूले कति लगानी गरेको छ, सँगसँगै फिक्स्ड डिपोजिटमा कति लगानी गरेको छ लगायत विषयमा चाहिँ हामी जानकारी पूर्ण रूपमा चाहिँ प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ भिडियोमा चाहिँ सुरु गर्नुभन्दा अगाडि यदि चाहिँ मेरो युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ नछुटाइकन चाहिँ जानकारीहरू प्राप्त गर्न एवं आफ्नो वित्तीय ज्ञान, वित्तीय साक्षरतालाई चाहिँ थप अभिवृद्धि गर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर एउटा आफ्नो साथी सर्कलमा पनि सेयर गरेर चाहिँ पुर्याइदिनु होला। र नर्मली चाहिँ आजको विषयवस्तुलाई ढिला नगरिकन चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र आजको यी समग्र चाहिँ तथ्याङ्कहरू चाहिँ मैले नेपालको सेयर संसार हैन पोर्टलबाट चाहिँ मैले साभार गरेको छु र जसको आधारित भएर चाहिँ मैले आज यी विषयवस्तुहरूको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। नर्मली चाहिँ अहिलेको स्थितिमा हेर्ने हो भने नेपालको सेयर बजारमा चाहिँ 36वटा हैन क्लोज एन्डेड म्युचुअल फन्डहरू अर्थात् यो हैन केही 7-8 वर्षको चाहिँ पिरियडमा चाहिँ बन्द हुने एउटा म्युचुअल फन्डहरू रहेको स्थिति छ भने त्यसै गरी 7वटा चाहिँ ओपन एन्डेड अर्थात् जुन प्रकारले एसआइपी हैन समग्र चाहिँ हामी जनताको चाहिँ सानो सानो रकम हामीले एसआइपीको रूपमा चाहिँ जम्मा गरेको रकमहरू पनि यो 7वटा चाहिँ योजनाहरूले चाहिँ एउटा व्यवस्थापन हैन कोष व्यवस्थापन गर्दै आएको स्थिति छ। र नर्मली चाहिँ यो पछिल्लो चरणमा चाहिँ यो गरिमा योजना GSY ले चाहिँ भर्खरै सर्वसाधारण जनताको लागि चाहिँ आफ्नो एकाइहरू चाहिँ जारी गरेर चाहिँ नेप्सेमा चाहिँ यो सूचीकृत हुन बाँकी रहेको कारणले गर्दा चाहिँ यो सूचीकृत भए पश्चात चाहिँ समग्र नेपालमा म्युचुअल फन्डहरूको सङ्ख्या भनेको चाहिँ 44वटा चाहिँ हुने गर्दछ। र नर्मली चाहिँ यी समग्र चाहिँ म्युचुअल फन्डहरूको चाहिँ स्थितिमा हेर्ने हो भने यी समग्र म्युचुअल फन्डहरूले चाहिँ नेपालको समग्र लिस्टेड र नन लिस्टेड सेयरमा चाहिँ आफ्नो कुल लगानीको चाहिँ 77.82% चाहिँ एकदमै हैन एउटा स्टक मार्केटमा चाहिँ लगानी गरेको भनेर चाहिँ यहाँ देखाएको स्थिति छ। नर्मली चाहिँ हेर्ने हो भने यो लिस्टेड सेयरहरू पनि हुनसक्छ, नर्मली नन लिस्टेड कम्पनीहरू भन्ने बित्तिकै प्रोमोटर सेयरहरू गरेर चाहिँ लगभग 77.82% चाहिँ लगानी रहेको स्थिति छ। नर्मली योभन्दा अघिल्लो यो तथ्याङ्क भनेको चाहिँ यो पुस मसान्त हैन आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्मको तथ्याङ्कहरूलाई चाहिँ मैले यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यो कार्तिक हैन मसान्तसम्म चाहिँ यस्तो लगानीमा चाहिँ समग्र 74% चाहिँ लगानी थियो भने केही घटेको स्थिति छ। बिचमा सेयर मार्केटमा जुन प्रकार अलिकति सुस्तता अलिकति गिरावट आएको छ जसले गर्दा पनि यसमा अलिकति लगानी चाहिँ घटेको स्थिति छ भने त्यसै गरी यो डेभेन्चर एन्ड बोन्डमा चाहिँ लगानी भनेको चाहिँ 5.28% रहेको छ। समग्र कुल लगानीको चाहिँ यो डेभेन्चर एन्ड बोन्डमा चाहिँ 5.28% छ भने त्यसै गरी यो इन्भेस्टमेन्टको जुन प्रकारले हेर्ने हो भने यो एफइओ, आइपिओ र राइट सेयर बोनसमा चाहिँ समग्र लगानीको चाहिँ 3.32% चाहिँ एउटा लगानी रहेको स्थिति छ। र सँगसँगै अर्को फिक्स्ड इन्कमहरू आउने जुन इन्स्ट्रुमेन्ट हुन्छ, जुन प्रकारको फिक्स्ड डिपोजिट हुन्छ त्यस्तोमा चाहिँ समग्र 3.27% चाहिँ लगानीहरू चाहिँ रहेको स्थिति छ भने अहिलेको स्थितिमा पनि समग्र यो म्युचुअल फन्डहरूको चाहिँ यो क्यास ब्यालेन्स हैन जुन एउटा लगानी योग्य कोषको रूपमा चाहिँ उनीहरूले राखेको रकम भनेको चाहिँ यो 17.31% छ, जुन एउटा हुन्छ नि कुल लगानीको चाहिँ 17.31% चाहिँ यो एउटा ब्याङ्क ब्यालेन्सको रूपमा चाहिँ राखेको स्थिति छ भने यस्तो ब्याङ्क ब्यालेन्स भनेको चाहिँ यो समग्र कार्तिक महिनाको तुलनामा चाहिँ पौष महिनामा चाहिँ यो बढेको स्थिति छ। नर्मली चाहिँ अब शेयर बजारमा चाहिँ म्युचुअल फन्डहरू पनि लगानी गरेर चाहिँ थप आक्रामक तरिकाले चाहिँ शेयर बजार प्रवेश गर्ने एउटा हुन्छ नि तर्खरमा रहेका हुन् कि भन्ने कुरा चाहिँ हामीले यसरी पनि बुझ्न सक्दछौँ। नर्मली चाहिँ यी विषयवस्तुको सँगसँगै हामीले चाहिँ यो हैन म्युचुअल फन्डले चाहिँ यो पुस मसान्तसम्म चाहिँ समग्र इन्डस्ट्रीमा हेर्ने हो भने सबसे हैन धेरै लगानी कुन कम्पनीमा चाहिँ लगानी गरेको छ भनेर चाहिँ हामीले नर्मली टप 10 कम्पनीहरूको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ। र नर्मली म्युचुअल फन्डहरूले हैन जुन सामूहिक लगानी कोषहरू छ 44वटा एउटा म्युचुअल फन्डहरूले चाहिँ सबसे धेरै हैन एउटा सेयर किनेको कम्पनी भनेको चाहिँ यो निल हो, अर्थात् नेको इन्सुरेन्स हो। यो नेको इन्सुरेन्सको चाहिँ नर्मली 13,61,000 हाराहारी चाहिँ किता चाहिँ किनेको स्थिति छ। नर्मली चाहिँ नेपालको शेयर बजारमा म्युचुअल फन्डहरूले चाहिँ सबसे धेरै हैन नर्मली चाहिँ एउटा रुचाएको हैन उनीहरूको चाहिँ एउटा लगानीको चाहिँ प्रमुख एउटा कम्पनीको रूपमा चाहिँ यो नेको इन्सुरेन्स चाहिँ रहेको स्थिति छ। दोस्रोमा चाहिँ अर्को भनेको सिद्धार्थ प्रिमियम इन्सुरेन्स लिमिटेड रहेको छ। नर्मली चाहिँ यसको पनि 13,24,000 किता रहेको छ र नर्मली चाहिँ यसको मार्केट प्राइस अलिकति कम भएको कारणले गर्दा चाहिँ यो दोस्रो स्थानमा रह्यो भने त्यसै गरी अर्को भनेको यो NLICL हैन नेसनल लाइफ इन्सुरेन्सको पनि यो तेस्रो स्थानमा चाहिँ पर्न सफल भएको छ। समग्र चाहिँ म्युचुअल फन्डहरूको लगानीको निम्ति चाहिँ एकदमै सुरक्षित हैन कम्पनीको रूपमा चाहिँ हैन नेसनल लाइफ इन्सुरेन्स परेको छ भने त्यसै गरी अर्को चौथो नम्बरमा चाहिँ समग्र बैंक तथा वित्तीय संस्था अन्तर्गतको यो CBBL हैन छिमेकी लघुवित्त वित्तीय संस्था चाहिँ यो तेस्रो नम्बरमा पनि परेको छ, जसमा चाहिँ हेर्ने हो भने यो 12,27,000 किता चाहिँ यसको चाहिँ म्युचुअल फन्डहरूले चाहिँ लगानी गरेको हामीले स्थिति पायौँ भने त्यसै गरी यो सालिको सानिमा हैन ब्याङ्क अर्थात् सानिमा ब्याङ्क भनेको चाहिँ 35,43,000 किता चाहिँ यसको होल्डिङ भएको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो सालिको इन्सुरेन्स छ 14,04,000 किता चाहिँ यसको पनि लगानी चाहिँ म्युचुअल फन्डहरूमा रहेको स्थिति छ भने त्यसै गरी NLIC हैन एकदमै विगतमा चाहिँ एकदमै धेरै नै लगानीकर्ताहरूलाई खुसी बनाएको कम्पनी यो Nepal life insurance छ हैन NLIC पनि एकदमै 11,21,000 किता चाहिँ होल्डिङमा छ भने त्यसै गरी एभरेस्ट ब्याङ्क हैन साना किसान लघुवित्त र NS Asia bank चाहिँ हाम्रो लगभग टप 10 कम्पनीहरूको रूपमा चाहिँ एकदमै म्युचुअल फन्डहरूले चाहिँ एकदमै आकर्षक तरिकाले चाहिँ उनीहरूले चाहिँ रुचाएको कम्पनीको रूपमा चाहिँ यी कम्पनीहरू रह्यो भने हाम्रो लगानीको निम्ति पनि यस्ता किसिमका कम्पनीहरू चाहिँ एकदमै सुरक्षित र एकदमै भरपर्दो हुने चाहिँ एकदमै राम्रो सम्भावना पनि हुने भयो। र सँगसँगै हामीले यी कुराहरूलाई बुझिसके पश्चात चाहिँ अब यो सेक्टर वाइज हेर्ने हो भने यो वाणिज्य ब्याङ्किङ क्षेत्रमा चाहिँ यो समग्र कुल लगानीको चाहिँ होइन नर्मली 21.89% चाहिँ लगानी एउटा कमर्सियल सेक्टरमा ब्याङ्कहरूमा चाहिँ रहेको स्थिति छ। जसअनुसार चाहिँ यो 8.78 अर्ब बराबरको लगानी चाहिँ नेपालको वाणिज्य ब्याङ्किङ क्षेत्रमा चाहिँ रहेको देखियो भने त्यसै गरी अर्को भनेको यो दोस्रोमा यो गैर ब्याङ्किङ नन लाइफ इन्सुरेन्सहरूको चाहिँ सेयरमा चाहिँ लगभग 5.77 अर्ब चाहिँ रह्यो, जुन चाहिँ कुल लगानीको चाहिँ 14.42% चाहिँ लगानी हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै तेस्रो स्थानमा सबैको एउटा रोजाइको क्षेत्र भनेको चाहिँ लघुवित्त क्षेत्र रहेको स्थिति छ। र जसअनुसार चाहिँ एउटा म्युचुअल फन्डहरूको लगानी भनेको चाहिँ यो 5.45 अर्ब रकम जुन चाहिँ कुल लगानीको चाहिँ 13.62% चाहिँ हेर्ने हो भने यो लघुवित्त सेक्टरमा चाहिँ हाम्रो लगानी रहेको स्थिति छ भने त्यसै गरी हामीले हेर्न सक्दछौँ कि normally commercial bank, development bank, finance, hotel tourism लगायतका क्षेत्रमा चाहिँ कुल लगानीको चाहिँ कति प्रतिशत रकम चाहिँ लगानी भएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र नर्मल्ली चाहिँ यो म्यानुफ्याक्चरिङ कम्पनीमा 3.69%को लगानी रह्यो। सँगसँगै लाइफ इन्सुरेन्समा पनि लगभग चौथो स्थानमा होला होइन, जुन चाहिँ 11.79%को चाहिँ लगानी यस्तो लाइफ इन्सुरेन्समा पनि देखिन्छ भने त्यसै गरी हाइड्रो पावरमा 9.68%को चाहिँ हामीले लगानी देख्न सक्ने भयौँ। र नर्मली चाहिँ यसरी समग्र नेपालको होइन 15वटा सेक्टरहरू अन्तर्गत चाहिँ लगानीलाई चाहिँ हामीले एउटा हेर्ने हो भने तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने यसरी चाहिँ हामीले यो लगानीको चाहिँ एउटा रूपमा चाहिँ म्युचुअल फन्डहरूले चाहिँ यसरी लगानी गरेको छन् भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ हाम्रो जुन पोर्टफोलियो विविधीकरणको चाहिँ एकदमै सिद्धान्त बमोजिम आधारित भएर चाहिँ हेर्न सक्दछौँ। नर्मल्ली चाहिँ यो कमर्सियल ब्याङ्कमा चाहिँ एकदमै राम्रो कम्पनी के हो त भनेर चाहिँ म्युचुअल फन्डहरूको केसमा हेर्ने हो भने उनीहरूले चाहिँ म्युचुअल फन्डहरूले चाहिँ सबसे लगानीको लागि चाहिँ कमर्सियल ब्याङ्कहरूमध्येमा चाहिँ यो सानिमा ब्याङ्क अर्थात् सानिमा ब्याङ्कको चाहिँ लगानीलाई चाहिँ थप उच्च प्राथमिकता चाहिँ दिएको स्थिति देखिन्छ। र जसमा चाहिँ 1.03 अर्ब बराबरको चाहिँ अर्थात् 103 करोड रुपियाँ बराबर चाहिँ लगानी चाहिँ सानिमा ब्याङ्कमा चाहिँ रहेको देखियो भने त्यसै गरी दोस्रो स्थानमा चाहिँ एभरेस्ट ब्याङ्कको रहेको देखियो, जसमा चाहिँ 87.23% करोड चाहिँ एउटा लगानी चाहिँ रहेको देखिन्छ भने तेस्रो स्थानमा चाहिँ एनआइसी एसिया ब्याङ्कको पनि एउटा लगानीमा चाहिँ आकर्षक देखिएको स्थिति देखिन्छ भने सँगसँगै हामीले चाहिँ यो एसबिएल कम्पनी होइन, त्यसै गरी एनएमबी ब्याङ्क होइन, SBI bank, Standard Chartered bank र प्राइम कमर्सियल ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क र दशौँ स्थानमा चाहिँ नबिल ब्याङ्कमा पनि एकदमै लगानीको चाहिँ एउटा राम्रो एउटा अवसरको रूपमा चाहिँ म्युचुअल फन्डहरूले चाहिँ लिएको छन् भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी हामीले चाहिँ अब विकास ब्याङ्कलाई चाहिँ तुलना गरेर हेर्ने हो भने चाहिँ विकास ब्याङ्कको केसमा चाहिँ सबभन्दा राम्रो कम्पनीको रूपमा चाहिँ म्युचुअल फन्डहरूलाई यो गरिमा विकास ब्याङ्कको रूपमा चाहिँ उनीहरूले चाहिँ लगानी गरेको स्थिति देखियो र जसमा चाहिँ यो म्युचुअल फन्डहरूले चाहिँ 1 अर्ब रुपियाँ बराबरको चाहिँ लगानी गरेको देखिन्छ भने जुन चाहिँ समग्र लगानीको निम्ति चाहिँ एकदमै धेरै रकम हो। र दोस्रो स्थानमा चाहिँ भनेको यो मुक्तिनाथ विकास ब्याङ्क चाहिँ दोस्रो स्थानमा चाहिँ म्युचुअल फन्डहरूको लगानीको लागि चाहिँ एकदमै आकर्षकको केन्द्रको रूपमा चाहिँ देखिएको छ भने जसमा चाहिँ 55.80 करोड रुपियाँ बराबरको चाहिँ लगानी भएको स्थिति छ भने त्यसै गरी तेस्रोमा चाहिँ यो साइन हेसुङ्गा डेभलपमेन्ट ब्याङ्क चाहिँ लगानीको लागि चाहिँ तेस्रो स्थानमा चाहिँ एउटा रोजाइको कम्पनी बनेको स्थिति छ र जसमा चाहिँ 55.55%को चाहिँ एउटा लगानी चाहिँ करोड बराबर रकम चाहिँ लगानी गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो केएसबिबिएल पछिल्लो चरणमा जुन प्रकारले होइन कामना सेवा विकास ब्याङ्कले चाहिँ ग्रोथ गरिरहेको स्थिति छ, जसअनुसार चाहिँ म्युचुअल फन्डहरूले पनि लगानीलाई चाहिँ आक्रामक तरिकाले चाहिँ वृद्धि गरेको देखियो भने त्यसै गरी अर्को भनेको लुम्बिनी विकास ब्याङ्क होइन एउटा एसएडिबिएल, त्यसै गरी एमएलबिएल, त्यसै गरी जेबिबिएल र एमडिबी र सप्तकोशीको पनि नर्मली चाहिँ लगानीको लागि चाहिँ एकदमै आकर्षकको केन्द्रमा देखिएको छ भनेर हामीले टप 10 कम्पनीको रूपमा हेर्ने भयौँ भने त्यसै गरी हामीले अर्को सेक्टर अन्तर्गत चाहिँ यो फाइनेन्स अन्तर्गतको स्थिति के छ त भन्ने बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। जसमा चाहिँ हेर्ने हो भने जुन मञ्जुश्री फाइनेन्स होइन र आइसिएफसी फाइनेन्सको चाहिँ एउटा लगानी भनेको चाहिँ एकदमै हाई रहेको स्थिति छ। नर्मली चाहिँ म्युचुअल फन्डहरूले चाहिँ यो फाइनेन्समा चाहिँ यो मञ्जुश्री फाइनेन्समा चाहिँ 13.42 करोड रुपियाँ बराबरको चाहिँ लगानी गरेको छ भने त्यसै गरी आइसिएफसीमा चाहिँ 8.59 करोड बराबरको चाहिँ लगानी चाहिँ गर्न सफल भएको छ। र सँगसँगै अर्को भनेको एसआइएफसी होइन, त्यसै गरी चाहिँ जेएफएल, त्यसै गरी आरएलएफएल र त्यसै गरी जिएमएफआइएल र सिएफसिएल फाइनेन्स कम्पनीहरूमा चाहिँ यो म्युचुअल फन्डहरूले चाहिँ लगानी चाहिँ वृद्धि गरेको स्थिति छ। र नर्मली चाहिँ यो मञ्जुश्री फाइनेन्समा चाहिँ अहिले म्युचुअल फन्डहरूको होल्डिङ भनेको 2,06,000 किता चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी होटल टुरिज्म सेक्टर भनेको एकदमै होइन आकर्षक केन्द्र पनि छ लगानीको निम्ति चाहिँ। पछिल्लो चरणमा जुन प्रकारले कोभिडको महामारी पश्चात चाहिँ जुन प्रकारले यो होटल सेक्टरहरू चाहिँ जुर्मुराएको स्थिति छ, जसले गर्दा चाहिँ लगानीकर्ताहरू यसको सेक्टरमा चाहिँ लगानीको लागि पनि एकदमै आकर्षक केन्द्रको रूपमा चाहिँ स्थापित भएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र नर्मल्ली यो होटल सेक्टरमा हामीले हेर्ने हो भने यो होटल सेक्टरका सूचीकृत 6वटा होटल एउटा पर्यटन क्षेत्रमध्ये चाहिँ म्युचुअल फन्डको सबसे राम्रो रोजाइको क्षेत्रमा चाहिँ यो सोल्टी होटल पर्न गएको छ। नर्मली चाहिँ यसमा चाहिँ यो 21.06 करोड बराबरको रकम चाहिँ लगभग लगानी चाहिँ यो हाम्रो सोल्टी होटलमा चाहिँ भएको स्थिति छ। सँगसँगै दोस्रोमा चाहिँ चन्द्रागिरी हिल्स अर्थात् 1,97,000 लगभग कित्ता चाहिँ यसको चाहिँ होल्डिङमा देखायो भने त्यसै गरी टिआरएच कम्पनी पनि एकदमै होल्डिङमा देखियो। त्यसै गरी ओएचएल होटल, त्यसै गरी केडिएल होइन कालिन्चोक, त्यसै गरी सिटी होटलको पनि होल्डिङहरू चाहिँ यसरी देखिन्छ भने त्यसै गरी एकदमै पछिल्लो चरणमा होइन एउटा ट्रेडिङको हिसाबले पनि यो जलविद्युत कम्पनीमा चाहिँ जुन प्रकारले एउटा लगानीकर्ताहरूको पनि एउटा एकदमै आकर्षक केन्द्र छ र सँगसँगै म्युचुअल फन्डहरूले पनि यस्तो कम्पनीहरूमा चाहिँ लगानी बढाएको स्थिति छ। र नर्मली चाहिँ टप 1 कम्पनीमा चाहिँ के परेको छ भने यो माउन्टेन इनर्जी नेपालको चाहिँ जुन प्रकारले 61.97 अर्थात् लगभग 62 करोड बराबरको चाहिँ लगानी हाम्रो एउटै कम्पनीमा अर्थात् यो माउन्टेन इनर्जी एमइएनमा चाहिँ लगानी भएको स्थिति छ भने दोस्रोमा चाहिँ सानिमामाई हाइड्रो पावर होइन एसएसपिसीको चाहिँ लगानी भएको छ भने तेस्रोमा चाहिँ अपी पावर कम्पनी होइन जुन प्रकारले राई सेयरहरू जारी गरेर होइन लगानीकर्ताहरूको चाहिँ मन जित्न चाहिँ सफल भएको कम्पनी अपी छ भने त्यसै गरी सिएससिएल होइन, त्यसै गरी साहस, त्यसै गरी एसएमएचएल र तमोर होइन एएचपिसी, एकिपिएल, त्यसै गरी राधी कम्पनीहरू चाहिँ टप 10 हाइड्रो पावर अन्तर्गत चाहिँ पर्ने भयो भने हामीले पनि बुझ्न सक्दछौँ कि हाइड्रो पावर सेक्टरमा अब टप 10 इन्भेस्टमेन्टको लागि चाहिँ के कस्ता कम्पनीहरू पनि उपयुक्त हुँदो रहेछ भनेर चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ। र नर्मली चाहिँ म्युचुअल फन्डहरूको रोजाइमा यी हाइड्रो पावरहरू पऱ्यो भने हामी लगानीकर्ताको हाइड्रो एउटा रोजाइमा पनि यस्ता कम्पनीहरू चाहिँ पर्ने एकदमै एकदमै म्याक्सिमम् चान्स भयो र यिन कम्पनीहरूलाई पनि हाइड्रो पावर सेक्टरको टप 10 कम्पनीको रूपमा पनि हामीले चाहिँ अनुमान चाहिँ सहजै गर्न सक्दछौँ। नर्मली चाहिँ फाइनेन्सियल रिपोर्टले पनि यी विषयवस्तुहरूलाई नै एउटा प्राथमिकता चाहिँ दिएको हुन्छ र जसले गर्दा चाहिँ यी कम्पनीहरू चाहिँ समग्र कोष व्यवस्थापन होइन म्युचुअल फन्ड म्यानेजरको चाहिँ एउटा रोजाइ होइन एउटा लगानीको रूपमा चाहिँ अगाडि आएको छ भने त्यसै गरी हामीले अर्को बुझ्नै पर्ने भनेको यो लाइफ इन्सुरेन्स सेक्टर, जसअनुसार चाहिँ नेपालमा यो जीवन बिमा कम्पनीहरूमध्येमा चाहिँ सबसे धेरै नै एउटा आकर्षकको रूपमा चाहिँ होइन म्युचुअल फन्डहरूको लगानीको लागि चाहिँ एकदमै सुरक्षित रूपमा चाहिँ उनीहरूले धेरै लगानी गरेको कम्पनी भनेको यो राष्ट्रिय बिमा कम्पनी अर्थात् नेसनल लाइफ इन्सुरेन्स एनएलआइसिएल हो र जसमा चाहिँ 17,35,000 किता चाहिँ होल्ड चाहिँ म्युचुअल फन्डहरूले चाहिँ आजको दिनमा गरेको स्थिति छ भने त्यसै गरी दोस्रोमा चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी हो जुन एनएलआइसी हो, जसमा चाहिँ हेर्ने हो भने यो 11,21,000 किता चाहिँ एनएलआइसीको चाहिँ होल्डिङ भएको छ, जसअनुसार चाहिँ यो 90 करोड बराबरको चाहिँ एउटा रकम चाहिँ नेपाल लाइफ इन्सुरेन्समा चाहिँ म्युचुअल फन्डहरूको रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को इन्डस्ट्रीको यो होइन थर्ड सेक्टरमा चाहिँ नर्मल्ली एसियन लाइफ इन्सुरेन्स चाहिँ परेको स्थिति छ। नर्मली चाहिँ एसियन लाइफ इन्सुरेन्समा चाहिँ यो 60.43 करोड बराबरको चाहिँ लगानी चाहिँ भएको स्थिति छ र नर्मली चाहिँ 8,54,000 किता चाहिँ यो एसियन लाइफ इन्सुरेन्सको चाहिँ होल्डिङ भएको छ भने त्यसै गरी अर्को भनेको एचएलआई होइन हिमालयन लाइफ इन्सुरेन्स छ, त्यसै गरी सूर्यज्योति लाइफ इन्सुरेन्स छ, सिएलआई पनि हाम्रो छैटौँ स्थानमा आयो भने नयाँ जुन भर्खरै चाहिँ आइपिओ निष्कासन गरेर आएको कम्पनीले पनि एकदमै रोजाइको क्षेत्रमा परेको स्थिति छ। त्यसै गरी एलआइसिएन र सँगसँगै एसएनएलआई, त्यसै गरी आरएनएलआई र आइएलआई चाहिँ टप 10 कम्पनीको रूपमा चाहिँ हाम्रो नेपाल के अरे लाइफ इन्सुरेन्स कम्पनीहरूको रूपमा चाहिँ देखियो भने त्यसै गरी अर्को हामीले चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ जानकारी प्राप्त गरिसके पश्चात चाहिँ ढिला नगरिकन चाहिँ यो म्यानुफ्याक्चरिङ अन्तर्गत चाहिँ के कस्ता कम्पनीहरू चाहिँ टप 10 अर्थात् लगानीको निम्ति चाहिँ म्युचुअल फन्डहरूले चाहिँ छानिएको छ होइन उनीहरूको रोजाइमा परेको छ भनेर बुझ्नु पर्दाखेरि यो पहिलो नम्बरमा चाहिँ यो शिवम होइन शिवम कम्पनी होइन जुन सिमेन्ट हो त्यो चाहिँ नम्बर 1मा चाहिँ परेको स्थिति छ, जसमा चाहिँ यो म्युचुअल फन्डहरूको लगानी भनेको 64.5 करोड रुपियाँ बराबरको चाहिँ म्युचुअल फन्डहरूको लगानी चाहिँ शिवम सिमेन्टमा रहेको स्थिति छ, जुन चाहिँ यो म्यानुफ्याक्चरिङ अर्थात् प्रोडक्ट्सको नम्बर 1 कम्पनी जुन लगानीको चोइसको निम्ति चाहिँ यो परेको रह्यो भने त्यसै गरी दोस्रोमा चाहिँ भर्खरै आइपिओ निकालेको चाहिँ यो सर्वोत्तम सिमेन्ट होइन, जुन चाहिँ हाम्रो बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निकाल्न चाहिँ सफल भएको थियो, जसमा चाहिँ 22.39 करोड बराबरको चाहिँ यो लगानी चाहिँ म्युचुअल फन्डहरूको चाहिँ के अरे सर्वोत्तम सिमेन्टमा रह्यो भने त्यसै गरी यो हिमालयन डिस्टिलरी अर्थात् जुन एचडिएल छ, एचडिएलमा पनि लगभग 1,91,000 किता बराबरको चाहिँ रकम चाहिँ यसमा होल्डिङ भएको छ भने त्यसै गरी तेस्रो चौथोमा चाहिँ युएनएल युनिलिभर चाहिँ रह्यो भने त्यसै गरी पाँचौँमा सोना, त्यसै गरी छैटौँमा बिएनटी र हाम्रो सातौँ नम्बरमा चाहिँ घोराई सिमेन्ट पनि रहेको छ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी यी विषयवस्तुहरूको सँगसँगै अब हामीले चाहिँ एकदमै माइक्रो फाइनेन्स होइन, जुन सबैको रोजाइको केन्द्रमा परेको, जुन माइक्रो फाइनेन्समा सबैभन्दा राम्रो म्युचुअल फन्डलाई चाहिँ लागेको भनेको यो सिबिबिएल होइन, छिमेकी लघुवित्त वित्तीय संस्था चाहिँ यसको चाहिँ लगानी चाहिँ म्युचुअल फन्डको चाहिँ आक्रामक तरिकाले रहेको स्थिति छ, जसमा चाहिँ 104 करोड रुपियाँ बराबरको चाहिँ लगानी भनेको चाहिँ यो छिमेकी लघुवित्त वित्तीय संस्थामा चाहिँ म्युचुअल फन्डहरूको रहेको छ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी दोस्रो नम्बरमा म्युचुअल फन्डहरूलाई एकदमै रोजाइको क्षेत्र एउटा कम्पनी भनेको माइक्रो फाइनेन्स अन्तर्गत चाहिँ यो एसकेबिबिएल अर्थात् साना किसान लघुवित्त वित्तीय संस्था चाहिँ यो चाहिँ दोस्रो स्थानमा परेको छ, जसमा चाहिँ म्युचुअल फन्डहरूले चाहिँ 82.74 करोड बराबरको चाहिँ रकम चाहिँ लगानी गरेको छन् र सँगसँगै यो निर्धन उत्थान लघुवित्त वित्तीय संस्था एनयुबिएलको चाहिँ तेस्रो कम्पनीको रूपमा चाहिँ 77.87 करोड रुपियाँ बराबरको चाहिँ लगानी चाहिँ म्युचुअल फन्डहरूले गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो फरवार्ड चाहिँ चौथो स्थानमा रह्यो र सँगसँगै उसको चाहिँ नर्मल्ली 2,76,000 किता चाहिँ होल्डिङ भएको छ। त्यसै गरी एनएमएफबिएस कम्पनी, त्यसै गरी चाहिँ जिआइबिएलबी, त्यसै गरी डिबिएल अनि एसडब्लुबिबिएल र सँगसँगै आरएसडिसी अनि त्यसै गरी एनएडिइपी माइक्रो फाइनेन्सको चाहिँ कम्पनी टप 10 कम्पनी अन्तर्गत चाहिँ समग्र चाहिँ माइक्रो फाइनेन्स इन्डस्ट्रीमा चाहिँ यो म्युचुअल फन्डहरूको लगानीमा चाहिँ देखिन्छ भने त्यसै गरी अब हामीले चाहिँ ढिला नगरिकन चाहिँ यो म्युचुअल फन्डहरू अन्तर्गत चाहिँ हेर्ने हो भने यो एनआइबिएल स्थिर कोष अर्थात् स्टेबल कोष हो, जसको चाहिँ उच्चतम लगानी चाहिँ म्युचुअल फन्डमा चाहिँ रहेको स्थिति छ, जसमा चाहिँ म्युचुअल फन्डहरूले चाहिँ 19.15 करोड रुपियाँ बराबरको चाहिँ लगानी गरेको स्थिति देखिन्छ भने त्यसै गरी यो सनराइज फोकस्ड इक्विटी फन्ड अन्तर्गत चाहिँ दोस्रो स्थान अन्तर्गत यो 18.16 करोड रुपियाँ बराबरको लगानी चाहिँ यो म्युचुअल फन्डमा रहेको स्थिति छ भने त्यसै गरी एनएससी एसिया होइन ग्रोथ फन्ड 2 मा चाहिँ यो तेस्रो स्थान अन्तर्गत चाहिँ यो 70.73% करोड रुपियाँ बराबरको लगानी म्युचुअल फन्डहरूले गरेको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ चौथो नम्बरमा केएसवाई होइन कुमारी समृद्ध योजना होला सायद होइन, नर्मली यसको चाहिँ लगानी चौथो स्थानमा देखियो भने त्यसै गरी सिटिजन होइन म्युचुअल फन्ड अन्तर्गत 30 को पाँचौँ स्थानमा सँगसँगै एनआइबिएल ग्रोथ फन्ड र सँगसँगै एसआइजिएस 3 त्यसै गरी यी लगायतका टप 10 म्युचुअल फन्डहरू लगानीको लागि चाहिँ उपयुक्त होइन टप 10 म्युचुअल फन्डहरू चाहिँ हामीले देख्न सक्यौँ भने त्यसै गरी अर्को भनेको यो नन लाइफ इन्सुरेन्स कम्पनीहरू अन्तर्गत चाहिँ कस्ता कम्पनीहरू चाहिँ लगानीको रोजाइमा परेको छन् भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ पहिलो नम्बरमा होइन नेपालकै समग्र शेयर बजार अर्थात् पुँजी बजारकै राम्रो एउटा लगानीको रूपमा चाहिँ सिलेक्सनमा परेको होइन नेको इन्सुरेन्स चाहिँ यो नन लाइफ इन्सुरेन्सकै नम्बर 1 मा चाहिँ परेको छ। जस अनुसार चाहिँ हेर्ने हो भने यो 1.24 अर्ब रुपियाँ बराबरको चाहिँ लगानी यो नेको इन्सुरेन्समा रह्यो भने त्यसै गरी अर्को भनेको सिद्धार्थ प्रिमियर इन्सुरेन्समा चाहिँ एसपिआइएलमा चाहिँ 107 करोड रुपियाँ बराबरको चाहिँ लगानी भएको स्थिति देखियो भने त्यसै गरी तेस्रोमा सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड होइन जुन सालीको त्यो चाहिँ 101 करोड रुपियाँ बराबरको चाहिँ लगानी म्युचुअल फन्डहरूको चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो चौथो नम्बरमा चाहिँ प्राइम होइन पिआरआइएन कम्पनीको पनि एउटा रह्यो र सँगसँगै यो एनआइसिएल, त्यसै गरी आइजिआई इन्सुरेन्स छ, त्यसै गरी एनएलजी इन्सुरेन्स छ, शिखर इन्सुरेन्स र युएआइएल इन्सुरेन्स छ, सँगसँगै एचइआईको पनि लगानी म्युचुअल फन्डहरू अन्तर्गतको नन लाइफ इन्सुरेन्सहरूमा चाहिँ रहेको देखिन्छ भने त्यसै गरी हामीले चाहिँ यी विषयवस्तुहरूको सँगसँगै हामीले यो प्रोमोटर सेयर अन्तर्गत चाहिँ के कस्ता कम्पनीहरूमा चाहिँ लगानी चाहिँ म्युचुअल फन्डहरूले गरिरहेको छन् होइन आक्रामक तरिकाले भनेर हामीले हेर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो एचआइडिसिएलको प्रोमोटर सेयर अन्तर्गत चाहिँ 16,32,000 हजार किता बराबरको चाहिँ किता चाहिँ होल्डिङ भएको देखिन्छ भने त्यसै गरी यो एसडब्लुबिबिएलको प्रोमोटर सेयर सँगसँगै एनआइएमबी प्रोमोटर सेयर, त्यसै गरी आरसिबिएलको प्रोमोटर सेयर, त्यसै गरी एनयुबिएलको प्रोमोटर सेयर र एचइआईको प्रोमोटर सँगसँगै एसपिआइएल र केबिएलको प्रोमोटर र सँगसँगै फरवार्ड लघुवित्तको पनि प्रोमोटर सेयरहरू चाहिँ यो टप 10 प्रोमोटर सेयरमा चाहिँ लगानीमा चाहिँ म्युचुअल फन्डहरूले चाहिँ गरेको स्थिति देखियो भने त्यसै गरी हामीले चाहिँ अब अदर्स सेक्टर अन्तर्गत चाहिँ यो एकदमै पछिल्लो चरणमा हामीले एउटा भर्खरै होइन नेपालको पुँजी बजारमा लिस्टेड भएको कम्पनी हिमालयन रिइन्सुरेन्सको चाहिँ लगानी आक्रामक तरिकाले चाहिँ वृद्धि भएको हामीले देख्न पाउँदछौँ। जसअनुसार चाहिँ हेर्ने हो भने यो हिमालयन रिइन्सुरेन्स कम्पनीमा चाहिँ यो म्युचुअल फन्डहरूले चाहिँ 9,73,000 होइन 9,73,000 किता चाहिँ होल्डिङ गरेको देखियो। जसअनुसार चाहिँ यो भनेको 76 लगभग 77 करोड रुपियाँ बराबरको चाहिँ लगानी म्युचुअल फन्डहरूको हिमालयन रिइन्सुरेन्स कम्पनीमा चाहिँ रहेको छ भनेर हामीले बुझ्न सक्यौँ भने त्यसै गरी अर्को भनेको यो नेपाल होइन दूरसञ्चार कम्पनी जुन एनटिसीमा पनि दोस्रो स्थानमा चाहिँ यो 40 करोड रुपियाँ बराबरको चाहिँ लगानी चाहिँ हाम्रो एउटा म्युचुअल फन्डहरूको चाहिँ एनटिसीमा रहेको स्थिति छ भने त्यसै गरी एनआरएससी कम्पनीमा पनि अलिक कमजोर एउटा लगानीको चाहिँ स्थिति देखियो। जसअनुसार चाहिँ 5,18,000 किता चाहिँ होल्डिङ देखिन्छ भने त्यसै गरी एनकेसिएलमा पनि देखिन्छ र सँगसँगै हाम्रो एनआरएम होइन त्यसै गरी चाहिँ नेपाल वेयर हाउस कम्पनीमा पनि लगानी चाहिँ देखियो भने त्यसै गरी हामीले चाहिँ अर्को एउटा इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत चाहिँ एउटा हेर्ने हो भने हाम्रो नर्मली चाहिँ इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत चाहिँ यो पहिलो रोजाइ अन्तर्गत चाहिँ म्युचुअल फन्डहरूको चाहिँ यो नागरिक लगानी कोष सिआइटीको चाहिँ लगानीमा चाहिँ आक्रामक तरिकाले चाहिँ उनीहरू लागेको स्थिति छ, जसमा चाहिँ यो लगभग 68 करोड रुपियाँ बराबर लगानी चाहिँ हाम्रो नागरिक लगानी कोषमा चाहिँ गरेको देखियो भने त्यसै गरी दोस्रो स्थानमा चाहिँ यो सिइडिबी हाइड्रो पावर अन्तर्गत चाहिँ लगानीमा यो लगभग 24 करोड रुपियाँ बराबरको चाहिँ लगानी देखिन्छ भने त्यसै गरी चाहिँ तेस्रो स्थानमा चाहिँ जुन निफ्रा होइन नेपालको पुँजी बजारमा चाहिँ एकदमै पपुलर कम्पनी होइन निफ्राको पनि एउटा राम्रै एउटा लगानी चाहिँ इन्भेस्टमेन्ट कम्पनीमा एउटा म्युचुअल फन्डहरूको चाहिँ रोजाइमा परेको स्थिति छ भने चौथोमा एचआइडिसिएल, त्यसै गरी एनआरएन कम्पनी, त्यसै गरी हाथवे होइन त्यसै गरी चाहिँ इएनएल कम्पनीको पनि लगानी चाहिँ देखिन्छ भने त्यसै गरी हामीले यी विषयवस्तुहरू जानिसके पश्चात चाहिँ हामीले समग्र यो न्याप भ्यालु अर्थात् नेट एसेट्स भ्यालुको स्थितिलाई हेर्नुपर्ने हुन्छ। नर्मली चाहिँ यो समग्र मङ्सिर महिनाको तुलनामा पुसमा चाहिँ कुन म्युचुअल फन्डहरूको चाहिँ न्याप भ्यालु चाहिँ एकदमै अलिक बढी घट्यो भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जसमा चाहिँ यो ग्लोबल आइएमई ब्यालेन्स फन्ड फर्स्टको चाहिँ यो 3.51 प्रतिशतले चाहिँ घटेको स्थिति छ। त्यसै गरी एनएमई सरल बचत फन्डको चाहिँ नर्मली चाहिँ 3.27 प्रतिशतले चाहिँ घटेको स्थिति छ भनेर हामीले जानकारी प्राप्त गर्नु पऱ्यो भने त्यसै गरी यी विषयवस्तु सँगसँगै हामीले चाहिँ नर्मल्ली समग्र म्युचुअल फन्डहरूको चाहिँ हामीले न्याप भ्यालुमा आएको परिवर्तन चाहिँ हामीले बुझ्न सक्दछौँ। नर्मली चाहिँ यो म्युचुअल फन्ड अन्तर्गत चाहिँ यो 10 भन्दा बढी होइन 10 भन्दा बढी न्याप भ्यालु भएको होइन नर्मल्ली एउटा म्युचुअल फन्डहरू चाहिँ यो नेप्सेमा चाहिँ होइन जुन सेकेन्डरी मार्केटमा हेर्ने हो भने हामीले चाहिँ यो 10 भन्दा तल पनि हामीले चाहिँ पाउने गरेको हुन्छ। नर्मली यो चाहिँ एकदमै राम्रो कुरा हो। हामीले डिस्काउन्टमा चाहिँ यस्ता म्युचुअल फन्डहरू पाएर चाहिँ हामीले किनेर राख्न सक्यो भने चाहिँ यसले चाहिँ आगामी दिनहरूमा पनि राम्रो राम्रो डिभिडेन्डहरू चाहिँ एनाउन्स गर्दै जाने भएको कारणले गर्दा चाहिँ यो म्युचुअल फन्डहरूको न्याप भ्यालुमा पनि हामीले विशेष हेर्दै जानुपर्छ र नर्मली चाहिँ न्याप भ्यालुमा चाहिँ आएको परिवर्तनबाट पनि हामीले चाहिँ विशेष जानकारी चाहिँ प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भने समग्र यो म्युचुअल फन्डको जुन लगानी छ यस्तो लगानीबाट पनि हामीले चाहिँ आफ्नो एउटा लगानीको रणनीतिहरू बनाउनको निम्ति पनि हामीले चाहिँ यस्ता म्युचुअल फन्डहरूले चाहिँ के कस्तो तरिकाले चाहिँ एउटा लगानीको चाहिँ विविधीकरण गरेर आएको छन्, पोर्टफोलियोलाई डाइभर्सिफाई गरेर आएको छन् भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेर चाहिँ आफ्नो लगानीलाई पनि हामीले चाहिँ थप एउटा लगानीलाई चाहिँ विविधीकरण गर्न चाहिँ सक्दछौँ। र नर्मली चाहिँ आजको विषयवस्तुहरूले चाहिँ हजुरलाई चाहिँ थोरै एउटा हुन्छ नेपालको एउटा हरेक इन्डस्ट्रीको चाहिँ टप सेक्टर टप एकदमै राम्रो कम्पनीको बारेमा चाहिँ हजुरले थोरै या धेरै चाहिँ जानकारी प्राप्त गर्नुभयो होला। र यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी चाहिँ मैले फेरि पनि ल्याएर आउने नै छु। र नर्मली चाहिँ भिडियोलाई हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ अपडेट ल्याएर म फेरि पनि हजुरमा चाहिँ उपस्थित हुने नै छु। र त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।